नमस्कार, अर्को भिडियोमा आज चाहिँ दाजुभाइ इमिङहामतिर डुल्दैछ। यहाँ पनि कामको सिलसिलामा आएको। इमिङहामको पोर्ट, गाडी गाडी। युकेमा चाहिँ जहाँ गए पनि रोड वर्क, जहाँ गए नि रोड वर्क। यो चाहिँ ग्रिम्सबी भन्ने ठाउँ, टाउनको के को लागि राखेको छ खै, मरेको मान्छेहरू हो कि के हो। ग्रिम्सबीको टाउन हो कि के हो यो। ल घुम्दै आएको पिपुल पार्क भन्ने ठाउँमा आइपुग्यो। यस्तो रहेछ पार्क त। चराचुरुङ्गी आवाज निकै सुन्न थालेको छ, टन्नै छ जस्तो यहाँ। पऱ्यो पऱ्यो हाँस। मान्छेहरूले खानेकुरा खुवाउँदो रहेछ। बिचमा चाहिँ यस्तो रहेछ ग्रिम्सबी भन्ने ठाउँको पिपुल्स पार्क। जसले खानेकुरो दिएछ तिनीहरूको पछि पछि जाँदैछ यिनीहरू चाहिँ सरर। यस्तो बस्ने ठाउँहरू पनि आनन्दले आएर शीतलमा बस्नु मजा आउने ठाउँ रहेछ। फुल त दामी छ त हो। सबै फुलहरू सुकिन लागिसकेको रहेछ, कोही भर्खर हुनु ला रहेछ। हिँड्ने बाटो पनि दामी छ, आनन्दको। बुढाबुढी र बच्चाहरू धेरै आउँदो रहेछ यहाँ चाहिँ। एल्डरम्यान हेनरी के हो, Saint Church JP, mayor of Grimsby रहेछ, डाइड 1892। त्यहाँ चाहिँ बच्चाहरू खेल्ने ठाउँ रहेछ, बसेर एक्सर्साइज अनि रेस्ट गर्ने, खेल्ने सबै रहेछ यहाँ। बिचमा एउटा ठुलो कफी सप रहेछ, आयो कफी खायो, रिल्याक्स गर्यो, बस्यो। यो पिपुल्स पार्कमा पाउने चराहरू।
अनि फेरि के हो त्यहाँ चाहिँ?
नाम बुद्ध, बुद्धको पारा बस्न लाग्यो, यहाँ फोहोर रहेछ, सकिएन,
नसकिने भयो।
बनाएको। सानोमा पनि माछा टन्नै राखेर चाहिँ। ग्रिम्सबीको मेन ठाउँ, ग्रिम्सबीको मेन ठाउँ अलि मालेहरू धेरै हुँदो रहेछ यहाँ चाहिँ बरु। फेरि आज अर्को ठाउँमा घुम्दै आइपुग्यो। अब टाइम पास त गर्नु पर्यो। ए थाहा भएन, तर यो ग्रिम्सबी बिचको नजिकै हो। हाँसहरू सानो पोखरी रहेछ मजाको। खानेकुरा ल्यायो भए त खान्थ्यो होला, सबै मतिर पो आउनु थाल्यो त हो। र हाँस यहाँ कति मजाको ठाउँ हो जाँट। युकेको समर भन्ने चाहिँ समरै हो क्या। यो साइडमा चाहिँ थोरै मात्रै रहेछ, सबै अर्को साइडमा गएर रहेछ। आम्मामा, हेर यहाँ हाँस कति धेरै हो। बिच चाहिँ उता रहेछ, तर एकदम फोहोर रहेछ। कार पार्क गर्नु चाहिँ पार्किङ पाउनु गाह्रै रहेछ यहाँ पनि, आज मन्डेको दिन पनि। तर हावा राम्रो चल्दो रहेछ। उता चाहिँ ट्रेन पनि कुदिरहेको जस्तो लाग्यो। हो, ट्रेन रहेछ त्यहाँ चाहिँ, पार्किङको छेउछेउ। त्यस्तो फोहोर बिच पो रहेछ यहाँ त। ए अलि उता उता चाहिँ सफा छ कि, यतातिर चाहिँ खासै काम नरहेछ। हिँड्न दौडिन चाहिँ ठिकै छ यहाँ आउनको लागि, नत्र चाहिँ खासै देखिएन। ए उता उता चाहिँ छाल पनि मजाले देख्दो रहेछ। ल, बच्चाहरूको लागि फन पार्क जस्तो टाइपको यहाँ खेल्ने कुराहरू राखेको रहेछ। त्यस अलि आज मन्डे भएर होला क्वाइट भएको, खासै देखिएन मान्छेहरू त। ल, हिँड्नको लागि र साइक्लिङ रनिङको लागि चाहिँ राम्रो ट्र्याक रहेछ। कुना कुना बस्नको लागि चेयरहरू पनि। त्यस यतिको चाहिँ दामी नै हो। त्यही पानी मात्रै एकदम फोहोर भएको कारणले गर्दाखेरि स्विमिङ चाहिँ गर्न सायद मिल्दैन होला यहाँ। खै कतै भेटिहाल्छ कि उतापट्टि हेरौँ। ए माछाभित्र त पुरा फोहोरै फोहोर प्लास्टिकको राखेका छन्। पानी चाहिँ एकदम फोहोर, तर स्यान्ड चाहिँ खेल्न मिल्दो रहेछ। यहाँ चाहिँ स्विमिङ खेल्नको लागि चाहिँ योग्य ठाउँ नरहेछ, तर मान्छेहरू यसो हिँड्न चाहिँ आउँदो रहेछ। आज मन्डे भएर होला खासै देखिएन पनि। मन्डेको दिन छ। यो चाहिँ ट्रेन स्टेसन रहेछ यहाँको। समुद्रको छेउमै ट्रेन स्टेसन त दामी ठाउँमा परेछ। पोस्टरहरू यस्तो सबै रहेछ, तर आज मन्डे क्वाइट भएर नखेलेको हो कि यो बनाउँदै हो यो। यहाँ चाहिँ यस घुम्न मात्रै आउँदो रहेछ मान्छेहरू। स्विमिङ खेल्नको लागि चाहिँ पानी एकदम फोहोर छ। ल, यसमा चाहिँ प्लास्टिक मात्रै हाल्दो रहेछ। पानी एकदम फोहोर रहेछ, तर जस ठाउँ चाहिँ एकदम राम्रो घुम्नको लागि। अब स्विमिङै खेल्ने गरी आउने भने चाहिँ नहाए पनि हुन्छ। यहाँनिर हेर छेउछेउ बस्ने ठाउँहरू पनि बनाइदिएको रहेछ मजाले। त्यहाँसम्म हावा खाँदै बस्ने, खेल्ने, खाने ठिक छ।
टाढासम्म देख्दो रहेछ। मान्छेहरूले चाहिँ यहाँनिर ल्याएर सानसानो बोटहरू यहाँ ल्याएर यहाँबाट यिनीहरूले बोटिङ गर्दछ जस्तो लाग्छ। पानी सफा भयो भने चाहिँ यो एरिया चाहिँ, यो ठाउँ चाहिँ एरिया चाहिँ साह्रै ठुलो। म झन्डै 3 किलोमिटर हिँडिसक्यो तर पनि सकिएको छैन। अब चाहिँ गिभअप दिएँ, अब ब्याक जाने हो। कार पार्क गरेको टाइम पनि सकिन्छ फेरि उता गयो भने फाइन तिर्नुभन्दा त फर्केँ। यहाँ चाहिँ यो लाइटहरू मजै राख्दैछ है यहाँ। सायद राति चाहिँ मजाको झिलिमिली हुन्छ होला। यो fish and chips, Papa's fish and chips चाहिँ यहाँको एकदम फेमस रहेछ। फेरि फिस एन्ड चिप्सको पोर्सन चाहिँ यति ठुलो रहेछ कि आमामामा, त्यति ठुलो चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ। ल वर्ल्ड कपले गर्दा हो कि सधैँ हो, इङ्ल्यान्डको झन्डा र युके झन्डा चाहिँ फरफराइरहेको छ मजाले। प्रायः मान्छेहरू चाहिँ हिँड्नकै लागि आउँदो रहेछ। ल वाटरफल पनि रहेछ, तर यहाँ बनाउँदै हो कि के हो, सबै बारेर राखेको छ क्यारे। यस्तो चढ्नु मिल्दो रहेछ यहाँनिर, जे होस् मजाको रहेछ। छुट्टिहाल्यो नि ट्रेन। ल फेरि यो प्रोनाउन्स गर्ने साह्रै गाह्रो रहेछ। चेल्थोर कन्ट्री पार्क। म चाहिँ यस्तो यस्तो कुरा गर्नु मिल्दैछ। यहाँ आइपुग्यो। ल यहाँ नि जस मजाले हिँड्ने उसो रहेछ, हिँड्ने बस्ने दामी ठाउँै रहेछ। यहाँ पोखरी, ठाउँ ठाउँमा बस्ने ठाउँहरू मजाले यो स्विन्डनको मजाले यहाँ बाटो बाटो बस्ने ठाउँहरू। सानो सानो माछा रहेछ यहाँ चाहिँ। ल यसरी त्यो घामको परेपछि चाहिँ यहाँनिर अब परेर बसिरहेको छ, फेरि मलाई खेद्ला नि, हेलो भन्नु। ल काम सक्यो, अब सिप रिताइहाल्यो। अब यसो ल यहाँ अर्को सिप जाँदैछ, त्यो सानो ग्यापबाट छिराउँदैछ यिनीहरूले चाहिँ। हाम्रो पनि काम सकियो, अब